नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन, सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक समेत तोकियो। नेपाल राष्ट्र बैंकद्धारा दसैं लक्षित नयाँ नोट आइतबारबाट साट्न सुरु। राष्ट्र बैंक र सरकारी स्वामित्वका बैंकहरुबाट प्रति व्यक्ति 27,000 रुपैयाँसम्म साट्न सकिने। शिलबन्दी गरिएको 4 दिनमै जबरजस्ती खोलियो नयाँ बानेश्वरको संगम स्वीट्स। नखोलेको दावी गर्ने सरकारी अधिकारी भने अक्क न बक्क। उखुको भुक्तानी नपाएको भन्दै सर्लाहीका किसानद्वारा आन्दोलनको चेतावनी। प्रधानमन्त्री ओलीको निर्देशन पनि चिनी उद्योगीले मानेनन्। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घट्यो। बिक्री चाप बढ्दा परिसूचकसंगै कारोबार रकममा पनि गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले चिनीको मूल्य विवाद समाधानसहित रणनीतिक अध्ययन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिमा उखु उत्पादक, चिनी उद्योग, उपभोक्ता हित सम्बन्धी काम गर्ने संस्था तथा उद्योग मन्त्रालय र कृषि मन्त्रालयका सहसचिव सदस्य पनि रहनेछन्। मन्त्री परिषदले संचार संस्थामा काम गर्ने पत्रकारसहित सबै कर्मचारीको न्यूनतम तलब 25% वृद्धि गर्ने निर्णय गरेको छ। कार्तिक 1 गतेबाट लागू हुने गरी श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 24,375 रुपैयाँ पुर्याइएको छ।
सबै पत्रकार तथा सञ्चार क्षेत्रमा काम गर्ने संस्था कर्मचारीहरूको लागि सबैको लागि 25% दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ।
बैठकले ऊर्जा क्षेत्रमा लगानी वृद्धि गर्न विश्व ब्याङ्कको 11 अर्ब 63 करोड ऋण स्वीकृत गरेको हो। यस्तै सिन्धुली बर्दिवास सडक खण्डको मर्मत सम्भारका लागि जापान सरकारले प्रदान गर्ने 1 अर्ब 4 करोड सहायता रकम लिने निर्णय पनि गरिएको छ। विगतमा जस्तै नेपाल राष्ट्र बैंकले दसैं लक्षित गरेर आइतबारबाट नयाँ नोट साट्न थालेको छ। सर्वसाधारणको सहजताका लागि नेपाल राष्ट्र बैंकका कार्यालय तथा सरकारी स्वामित्वका नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका शाखा कार्यालयबाट पनि नयाँ नोट साट्न सकिने व्यवस्था गरिएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले विगतमा जस्तै उपत्यकाभित्र र बाहिर नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। पोहोर चाहिँ यस वर्ष पनि केन्द्रीय बैंकले 5, 10, 20 र 50 दरका 2 2 र 100 दरका एक बन्डल गरी प्रति व्यक्ति अधिकतम 27,000 रुपियाँसम्म साटिदिनेछ। त्यस्तै ग्रामीण क्षेत्रका सहकारी संस्थालाई 3 र सहरी क्षेत्रकालाई 2 लाख नयाँ नोट उपलब्ध गराइएको छ।
काठमाडौँको हकमा चाहिँ नेपाल बैंक, वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका चाहिँ विभिन्न ठाउँका तोकिएका 21वटा शाखाहरूबाट हामीले नोट सटाई गर्ने चाहिँ सुविधा मिलाएका छौँ 27,000सम्म। त्यसै गरी हाम्रो यो थापाथली मुद्रा व्यवस्थापन विभागको थापाथली परिसरमा चाहिँ पनि सोही बमोजिम चाहिँ हामीले चाहिँ सटाईको सुविधा मिलाएका छौँ।
बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 11 असोजदेखि नै नयाँ नोट वितरण गरिसकेको छ। बैंक तथा वित्तीय संस्थालाई पहिले नयाँ नोट दिए पनि ती संस्थाले समेत आइतबारदेखि मात्रै वितरण सुरु गरेका छन्। सरकारी स्वामित्वका बाहेक नोटको सुविधा लिएका वित्तीय संस्थाले पनि नयाँ नोट सटाई गर्नेछन्। नोट सटाई सुविधा 29 असोजसम्म हुनेछ। नयाँ नोट साट्न प्राय सबै केन्द्रमा सर्वसाधारणको घुइँचो लागेको छ।
व्यवस्था त ठिकै हो र राम्रै हो।
कति लाइन बस्नुभयो? कति लाइन बस्नु?
लाइन त 4 घन्टा 5 घन्टा।
राष्ट्र बैंकको कर्मचारीहरूमा सिस्टमै छैन कि अरू कसैले कसैलाई चाहिँ बेसी दिने होइन, कसैलाई चाहिँ थोरै दिने, त्यसो अनि लाइनमा नि सिस्टमै छैन कि हजुरको। अब फाइनेन्सियल अर्गनाइजेसनहरूलाई, सहकारी संस्थाहरूलाई चाहिँ अब आइराख्नु भएको छ होइन, भित्र टोक लाउनुलाई चाहिँ उहाँहरूले लेटर लिनुहुन्छ होइन, अनि लेटर बाहिर लिएर आउनुहुन्छ अनि बिना चाहिँ आइडी दिनुहुन्छ कि एउटा सहकारीको टोक चाहिँ नि टोक लगाएको चाहिँ अर्को सहकारीले लिइरहेको छ होइन।
नोट कहाँ कहाँ साटिन्छ? काठमाडौँ उपत्यकाभित्र नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट नयाँ नोट सटाई गर्न सकिनेछ। राष्ट्रिय वाणिज्य बैंकको सिंहदरबार, टेकु, नयाँ बानेश्वर, सानो ठिमी, विशाल बजार, नक्साल, कलङ्की र बालाजु शाखाबाट पनि नोट साटिनेछ। कृषि विकास बैंकको गौशाला, कोटेश्वर, रामशाहपथ, रत्नपार्क, स्वयम्भू र मंगल बजार शाखाबाट नोट वितरण भइरहेको छ।
मोफसलमा राष्ट्र बैंकका विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, त्यसैगरी सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित क्षेत्रीय कार्यालयबाट तथा राष्ट्र बैंकबाट नोटको सुविधा लिएका सरकारी स्वामित्वका बैंकको शाखाबाट नयाँ नोट साट्न सकिनेछ। राष्ट्र बैंकले नोट जलाउने, केरमेट गर्ने तथा काम नलाग्ने बनाउनु गैर कानुनी रहेको र त्यसो गरे 3 महिनासम्म जेल सजाय हुन सक्ने भन्दै प्रयोगमा सचेत हुन आग्रह पनि गरेको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीले नै करिब 30% नोटमा केरमेट गर्ने गरेको भन्दै राष्ट्र बैंकले उनीहरूलाई पनि क्रमशः कारबाहीको दायरामा ल्याउने जनाएको छ। दशैंमा सबभन्दा बढी 20, 50 र 100 दरका नोट प्रयोगमा आउने गर्दछन्। क्यामेरामा मनराज सिमखडाका साथमा पवन तामाङ, काठमाडौँ।
सरकारले गर्ने बजार अनुगमन उपभोक्ताको आँखामा छारो हाल्नका लागि मात्रै हो भन्ने एउटा तथ्य नयाँ बानेश्वर स्थित संगम स्विट्सको प्रहरीले प्रस्ट्याएको छ। अखाद्य मिठाई भेटिएको भन्दै मंगलबार सिल गरिएको सो मिठाई पसल 4 दिन नबित्दै खुल्नमा आएको छ। एक रिपोर्ट।
मंगलबार सरकारी टोलीले अनुगमन गर्दा संगम स्वीट्समा कैफियत भेटियो र आवश्यक कारबाहीका लागि भन्दै पसलमै सिल गरियो।
प्रविधि, भौतिक संरचना र कानुनी कुरालाई नै मध्यनजर गरेर निरीक्षण गऱ्यौँ, कारखाना गयौँ, त्यहाँको अवस्था भद्रगोल अवस्था हामीले पायौँ। 7 वर्ष अगाडिका कच्चा पदार्थहरू, कोकोनट पाउडरहरू त्यहाँ प्रयोग भएको छ। त्यहाँ उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अर्को सूचना जारी नहुन्जेल उत्पादन गर्ने ठाउँ मिलन चोकमा र यहाँ जुन बिक्री गर्ने जुन आउटलेट डिपो छ नयाँ बानेश्वरमा, त्यो चाहिँ हामीले उहाँहरूलाई बन्द गरेका छौँ।
यसरी सिल गरिएको संगम स्वीट्सले शनिबारबाट एकाएक कारोबार सुरु गरेको थियो। कारबाही गर्ने भन्दै सिल गरिएको पसलले किन र कसरी 4 दिन नबित्दै उन्मुक्ति पायो? यही प्रश्न लिएर आइतबार दिउँसो हामी सुरुमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं, तर विभागका महानिर्देशकले संगम स्वीट्स खुल्दै नखुलेको दावी गरे।
उद्योग त अब बन्द नै हो, बन्द छ, त्यसलाई खोल्छौँ।
हजुरले बन्द गर्नुभएको छ, तर उद्योग खुल्यो रहेछ।
होइन, खुलेको छैन, खुलेको छैन। खुलेको हो भने यदि जबरजस्ती खोलेको यदि अवस्था हो भने हामी अनुसन्धान टोली एउटा टोली तुरन्तै खटाइदिन्छौँ र त्यो अवस्था हो भने खाद्यान्न बमोजिम उहाँलाई पुनः कारवाही हुन्छ। त्यसरी गर्न हुँदैन, बन्द गरिएको अवस्थामा आफैले खोल्न चाहिँ हुँदैन कसैले।
महानिर्देशक कर्णको दावी एकैछिन पनि टिक्दैन भन्ने निश्चित थियो। महानिर्देशक कर्णलाई भेटेर हामी सिधै संगम स्वीट्समा पुग्यौं। उसले निर्धक्क कारोबार गरिरहेको थियो। जनस्वास्थ्यमा घात गरेको भन्दै सिल गरिएको संगम स्वीट्स कुन शक्तिको आडमा खोलियो? मिठाई पसल सञ्चालकको एक्लो हिम्मतमा मात्रै यो सम्भव थिएन, छैन। अझ खुलेको तथ्यलाई सरकारी अधिकारी जबरजस्त लुकाउन प्रयासमा थिए, तर सत्य नयाँ बानेश्वरमा छरपष्ट भइसकेको थियो। बानेश्वरबाट फर्केर हामी फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं। फेरि पनि विभागका अधिकारीले खुल्दै नखुलेको दावी गरे। खुलि नै सकेको तथ्य देखाएपछि विभागका अधिकारी अक्क न बक्क परे।
सरसफाइ प्रयोजनको लागि तत्काल चाहिँ उत्पादन नगर्ने र उहाँहरूलाई चाहिँ सरसफाइ प्रयोजनको लागि हाल अब खोल्नु पनि पर्ने हुनसक्छ होइन। अब यो विभागीय निर्णयको कुरो हो। अब हामी उहाँहरूलाई सरसफाइ प्रयोजनको लागि एकपल्ट खोल्छौँ पनि होला, तर उहाँहरूले उत्पादन गर्न पाउनुहुन्न र उहाँहरूले उत्पादन चाहिँ हाम्रो पुनः खाद्य प्रविधि गुणस्तर विभागबाट पुनरावलोकन भएपछि मात्रै उत्पादन गर्ने शर्तमा र कानुनी प्रक्रिया पनि अगाडि बढ्दै जान्छ। त्यसको लागि चाहिँ सरसफाइ प्रयोजनको लागि चाहिँ हामी खोल्न सक्छौँ।
मंगलबार अनुगमनका क्रममा सन् 2011मै म्याद सकिएको कोकोनट पाउडर प्रयोग गरी बर्फी लगायत मिठाई बनाएको, हाइड्रो वान केमिकल प्रयोग गरी दुध तथा रसभरी सेतो बनाइएको भन्दै मिठाई बनाउने कारखाना र बिक्री स्थल दुवैमा सिलबन्दी गरिएको थियो। तर सिल गरिएको कारखाना र बिक्री केन्द्र कसको आड भरोसामा खुलाइयो? यसले सरकारी अनुगमन नौटंकीका लागि मात्र हो भन्ने सर्वसाधारणको आशंकामा बल पुर्याएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सत्तारूढ दलकै सांसदले स्रोत सुनिश्चित गरिएका आयोजनाको बजेट कटौती गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। संघीय संसद अन्तर्गतको अर्थ समितिको आजको बैठकमा नेकपाबाट प्रतिनिधित्व गर्ने सदस्य विष्णु पौडेलले स्रोत सुनिश्चित गरिएका आयोजनाको बजेट कटौती गरेको भन्दै अर्थ मन्त्रालयको आलोचना गर्नुभयो। पूर्व अर्थमन्त्री पौडेलले निर्माणाधीन आयोजना अलपत्र पार्ने काम नगर्न सचेत गराउँदा अर्को पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने साना आयोजना स्थानीय तहलाई दिने प्रतिबद्धतामा सरकार किन पछि हटेको भन्दै प्रश्न गर्नुभएको थियो।
स्रोत सुनिश्चित गरिएका योजनाहरू पनि बजेटको अभावमा अलपत्र छन् र तिनीहरूलाई बजेट विनियोजन नगर्ने वा बजेट कटौती गर्ने काम पनि भएको छ भनेर म सुन्छु। केही त्यस्ता आयोजनाहरूको बारेमा मलाई आफैलाई पनि जानकारी छ। त्यस कारणले स्रोत सुनिश्चित कन्सर्निङ अथोरिटीले नै सुनिश्चित गरेका योजनाहरूमा त्यो योजना कार्यान्वयन भइ नसक्दै स्रोतको अभाव हुने वा स्रोत कटौती हुने भयो भनेदेखि त्यहाँ रिसोर्स मिसयुज हुने नै स्थिति सिर्जना हुन्छ।
टुक्रे योजनाहरू अहिले पनि सबै विभिन्न किसिमका परियोजनाको नाम चाहिँ छ बजेटमा, त्यसले केन्द्रबाटै गर्ने 10 लाखको योजना नि केन्द्रले हुने स्थिति छ अहिले पनि छ। अनि यो काम चाहिँ आफैले भनेको कुराको विपरीत काम भएको छ, बजेट स्पिचबाटै भएको छ त्यो कुरा, फेरि अन्तबाट होइन। यो कसरी करेक्सन?
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले खर्चको प्रभावकारिता हेरेर मन्त्रालयले बजेटको व्यवस्था गरे पनि साना ठूला सबै आयोजनाको निर्माणलाई उत्तिकै प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। औद्योगिक नगरी रूपन्देहीमा पछिल्लो समय ठूला उद्योगहरू स्थापना हुने क्रम बढेको छ। मध्यपश्चिमको केन्द्र रूपन्देही भएकोले उद्योगीहरूले यस क्षेत्रमा सानादेखि ठूला सबै प्रकारका उद्योगमा लगानी बढाएका छन्।
रूपन्देहीमा एकपछि अर्को गर्दै ठूला उद्योगहरू सञ्चालन हुन थालेका छन्। उद्योगहरूको भिडमा श्री स्टिलले पनि आफ्नो उत्पादन सुरु गर्ने तयारी गरेको छ। दसैँ लगत्तै उत्पादन सुरु गर्ने उद्देश्यले उद्योगले तयारी सुरु गरेको हो। नेपालमा पहिलो पटक जापानिज प्रविधिबाट स्टिल उत्पादन हुने उद्योग सञ्चालन हुन लागेको उद्योग सञ्चालकहरूको भनाइ छ। यो उद्योग जापानिज प्रविधिबाट डन्डी उत्पादन गर्ने नेपालको पहिलो उद्योग हो।
जापानी टेक्नोलोजीबाट हामीले डन्डीको उत्पादन गर्नेछौँ र यो जापानी टेक्नोलोजी हामीले किन लिएको भन्दा चाहिँ नि यो विश्वमा सबभन्दा बढी भूकम्प आउने देश जापान हो र त्यहाँ त्यो भूकम्पको हिसाबमा चाहिँ नि उनीहरूले डन्डीको उत्पादन गर्छन्। तसर्थ हामीले के सोच्यौँ भनेपछि यो उनीहरूको टेक्नोलोजीलाई नै हामीले आत्मसात गरेर जुन विगतमा नेपालमा यत्रो ठुलो भूकम्प गयो त्यसलाई र हामी सेस्मिक जोन 4 र 5 मा पर्छौँ, त्यसलाई मध्यनजर राखेर हामीले यो उद्योगको स्थापना गरेका हौँ।
जापानी प्रविधिको प्रयोगबाट उद्योगले डन्डी उत्पादन सुरु गरिसकेको जनाएको छ। जापानले आफ्नो रिक्वायरमेन्टको आधारमा अझ राम्रो डन्डी उत्पादन गर्ने भएकोले त्यो प्रविधि नेपालमा ल्याएर डन्डी उत्पादनको काम सुरु गरेको हो। गुणस्तरमा कुनै कमी नगरी बलियो डन्डी उपभोक्तालाई दिने गरी 4 अर्ब लगानीमा नेपालको सबैभन्दा ठूलो उद्योग स्थापना गरिएको कम्पनीले जनाएको छ। उद्योगबाट वार्षिक 2,50,000 टन डन्डी उत्पादन हुनेछ। यो उद्योगबाट 8 mm को डन्डीदेखि 40 mm को डन्डीसम्म उत्पादन हुने, सुरुवातमा बिलेट ल्याएर नै उत्पादन गर्ने योजना छ।
2,50,000 मेट्रिक टन डन्डी उत्पादन गर्न सक्ने क्षमता छ यसको। हालसम्म भएको देशमा सबैभन्दा ठुलो उत्पादन गर्ने क्षमता र चाहिँ नि सबभन्दा अत्याधुनिक जापानिज प्रवृत्ति ब्लक मिल राखेर लगभग 2 अर्बको लगानीमा, स्थिर पुँजी लगानीमा र चालु पुँजी गरेर लगभग 4 अर्बको लगानीमा हामीले यो उद्योगको स्थापना गरेका छौँ।
सिद्धार्थ समूहका राजेश कुमार अग्रवाल तथा जगदीश अग्रवाल, केडिया समूहका मनोज केडिया र गौरव अग्रवालको संयुक्त लगानीमा स्थापना भएको उद्योगले श्री ब्रान्डमै डन्डी समेत बजारमा बिक्री गर्नेछ।
उखु बुझाएको एक वर्ष बित्दा पनि भुक्तानी नपाएको भन्दै सर्लाहीका किसानले आन्दोलनको चेतावनी दिएका छन्। मुख्य चाडबाडको समयमा पनि चिनी मिलले भुक्तानी नदिएपछि किसानले पत्रकार सम्मेलन मार्फत आन्दोलनमा उत्रने चेतावनी दिए। भदौ 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 15 दिनभित्रै किसानलाई उखुको भुक्तानी दिन गरेको निर्देशन उद्योगीले पालना नगरेको उनीहरूको भनाइ छ। चिनीको खुद्रा मूल्य निर्धारणपछि झनै अन्यल बढेको बताएका किसानले भुक्तानीमा भने सरकार नै बाधक बनेको हो कि भन्ने आशंका पनि गरिएको छ।
हजारौं किसानहरू चाहिँ उखुमा आश्रित छन्। किसानको गाँस बास, स्वास्थ्य, त्यो पढाइ लेखाइ सबै कुरो चाहिँ यो उखुबाट चाहिँ निर्भर छ। अब समयमा भुक्तानी नभएर किसानले खेती गरे, लगानी गरे, एक बिघामा 1.5 लाख लगानी गरे, अनि अहिले अनि काटेर खर्च गरेर उद्योगमा बुझाए, 2-2 वर्षको ब्याज तिरे, अनि राज्यले दिने अनुदान पनि नदिने, उद्योगले भुक्तानी पनि नदिने, चिनीको मूल्यमा अन्यल हुने भएपछि अब हामी त डुब्यौँ, हाम्रो घरबारी डुब्यो।
यसअघि सरकार र उद्योगी बीच प्रति क्विन्टलमा सरकारले 65 रुपैयाँ 25 पैसा अनुदान दिने र चिनी उद्योगले 471 रुपैयाँ 28 पैसा 15 दिनभित्र भुक्तानी गर्ने सहमति भएको थियो। तर भुक्तानीका लागि पटक पटक ताकेता गर्दा पनि उद्योगीले सुनवाई नगरेको नेपाल उखु उत्पादक महासंघले सुनाएको छ। अमेरिकी डलरको भाव दिनहुँ बढ्दै गएपछि नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि एक डलरको बिक्री मूल्य 118 रुपैयाँ 33 पैसा तोकेको छ। दुई दिन अघि शुक्रबार एक अमेरिकी डलरको भाव 118 रुपैयाँ 3 पैसा पुगेको थियो। पछिल्ला केही दिनमा तलमाथि भइरहेको डलरको भाव गत बिहिबारदेखि भने लगातार वृद्धि भएको छ। अमेरिकी डलर संसारभरका मुद्राको दाँजोमा पछिल्लो समय सबैभन्दा बढी बलियो भएको हो। नेपालमा भने भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको अवमूल्यन भएको छ, किनभने भारतसँग नेपाली मुद्राको विनिमय दर स्थिर रहेको छ। डलरमा लगातार वृद्धि हुँदा नेपालको अर्थतन्त्र प्रभावित भएको छ।
जति जति डलरको भाव बढ्दै जान्छ, नेपालीले उपभोग गर्ने सामानको भाव पनि त्यति नै महँगो हुने गर्छ। नेपालले निर्यातभन्दा 11 गुणा बढी आयात गरेको पछिल्लो तथ्याङ्कले देखाइरहेको छ, जसले गर्दा हरेक वस्तुको मूल्यमा पनि वृद्धि हुन पुगेको छ। स्थानीय उत्पादन न्यून हुनु र दैनिक उपभोग्य वस्तुहरू विदेशबाट किनेर ल्याउनु परेपछि डलर महँगिँदा हरेक वस्तुको मूल्य वृद्धि हुन्छ, जसले गर्दा यसपटकको चाडबाड महँगो हुने पनि निश्चित देखिएको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। शुक्रबार 58,900 रुपैयाँमा प्रति तोला कारोबार भएको फाइन गोल्ड आइतबार भने 300 रुपैयाँले बढेर 59,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुन पनि 300 रुपैयाँले बढेर 58,900 रुपैयाँमा कारोबार भएको हो। यस्तै चाँदी 5 रुपैयाँले वृद्धि भई प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,755 रुपैयाँ, तेजाबी सुनको मूल्य 50,500 रुपैयाँ र चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ। नेपालमा डलरको भाव बढ्दै गएकोले सुन चाँदीको भावमा पनि वृद्धि हुन पुगेको हो। आइतबार केही कम्पनीहरूले आफ्ना वित्तीय विवरण सार्वजनिक गरेका छन्। पूर्णिमा विकास ब्याङ्कले नगद र सेयर बोनस दिने भएको छ भने नागरिक लघुवित्तले हकप्रद वितरण गर्ने भएको छ। यस्तै स्वदेशी लघुवित्तले दिने भनेको लाभांश भने रद्द भएको छ।
पूर्णिमा विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले 11.37% लाभांश दिने निर्णय गरेको हो। कम्पनीले 5% बोनस र 6.37% नगद लाभांश दिनेछ। उक्त लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत र यस बैंकको साधारण सभाबाट पारित भएपछि मात्र बाँडफाँड हुनेछ। नागरिक लघुवित्त वित्तीय संस्थाले हकप्रद सेयर बिक्री गर्ने भएको छ। लघुवित्तले वार्षिक साधारण सभाबाट हकप्रद दिने निर्णय गरेको हो। 1 करोड 75 लाख रुपियाँ चुक्ता पुँजीलाई वृद्धि गरी 7 करोड रुपियाँ पुर्याउन 1:3 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिन लागेको हो। 10 जिल्ला कार्यक्षेत्र रहेको लघुवित्तले 6वटा जिल्लामा 10वटा शाखा विस्तार गरिसकेको छ। स्वदेशी लघुवित्तले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई वितरण गर्ने भनेको 10% नगद लाभांश रद्द भएको जनाएको छ। लघुवित्तले प्राविधिक कारण देखाउँदै लाभांश वितरण रद्द गरेको हो। लघुवित्तले 100% हकप्रद पाउने गरी लाभांश प्रस्ताव गरेको थियो, तर असोज 18 गते बसेको सञ्चालक समितिको बैठकले प्राविधिक कारण देखाउँदै नगद लाभांश रोकेको हो।
अब शेयर बजार। शेयर बजारमा आइतबार पनि परिसूचक नेप्से घटेको छ। बजारमा मागभन्दा आपूर्ति बढी देखिएको कारण परिसूचक नेप्से दबावमा परेको हो। परिसूचकसँगै कारोबार रकम पनि प्रभावित भएको छ।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक 13 अङ्कभन्दा बढीले घटेर 1214 अङ्क नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि झण्डै 3 अङ्कले घटेर 257.53 अङ्कमा झरेको छ। दसैँ नजिकिँदै गर्दा शेयर बजारमा कारोबार रकम पनि प्रभावित भएको छ। दसैँको अवसरमा लगानीकर्ताले घर, गाडी लगायतमा लगानी गर्ने भएकाले शेयरको बिक्री चाप बढाउँछन्, जसले गर्दा माग भन्दा आपूर्ति बढी हुन जान्छ र परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आउँछ। आइतबार 160 कम्पनीको 40 करोड 75 लाख रुपैयाँको 13,37,526 किता शेयर खरिद बिक्री भएको छ। परिसूचक घटे पनि लगानीकर्ताको आकर्षण भने नेपाल लाइफ इन्सुरेन्समा सबैभन्दा बढी देखिएको छ। यो कम्पनीको 2 करोड भन्दा बढीको कारोबार भएको छ। नाडेप लघुवित्तका शेयरधनीले झण्डै 10%ले कमाएका छन् भने लक्ष्मी लघुवित्तका शेयरधनीले पनि 10%ले गुमाएका छन्। पछिल्लो समय वित्तीय क्षेत्रमा क्रेडिट क्रन्चको समस्या आउने अवस्था सिर्जना भएको हल्ला आएपछि लगानीकर्ताले शेयर बजारमा बिक्री चाप बढाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनीको मूल्य विवाद समाधानसहित रणनीतिक अध्ययन गर्न समिति गठन, सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक समेत तोकियो। नेपाल राष्ट्र बैंकद्धारा दसैं लक्षित नयाँ नोट आइतबारबाट साट्न सुरु। राष्ट्र बैंक र सरकारी स्वामित्वका बैंकहरुबाट प्रति व्यक्ति 27,000 रुपैयाँसम्म साट्न सकिने। शिलबन्दी गरिएको 4 दिनमै जबरजस्ती खोलियो नयाँ बानेश्वरको संगम स्वीट्स। नखोलेको दावी गर्ने सरकारी अधिकारी भने अक्क न बक्क। उखुको भुक्तानी नपाएको भन्दै सर्लाहीका किसानद्वारा आन्दोलनको चेतावनी। प्रधानमन्त्री ओलीको निर्देशन पनि चिनी उद्योगीले मानेनन्। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घट्यो। बिक्री चाप बढ्दा परिसूचकसँगै कारोबार रकममा पनि गिरावट।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।